घिरौला र कुखुराको मासु, यो टिमुरको चटनी भइगयो। यहाँ चामल खाना, राइस, कागती, अकबरे खोर्सानी त छैन, तर अकबरे खोर्सानी जतिकै पिरो हुन्छ यो। ल साथीहरू, आज मेरो बिहानको खाना सुरु हुन गइरहेको छ। यो कुखुराको मासुमा घिरौला मिसाएर बनाएको कस्तो हुन्छ। आज चाहिँ मैले दालहरू केही नबनाएको, ग्रेभीसँग खानु लागिरहेको छु। मैले सबै एकै ठाउँमा हालेको छु। यो टिमुर र टमाटरको चटनी रहेको छ, यो खोर्सानी रहेको छ। यो अकबरे त अस्ति मरिगयो, सबै बोटै मरिगयो। किनेर पनि के ल्याउनु, घरभरि यस्तो खाले खोर्सानी नै छ। ल साथीहरू, म त अब सुरु गरेँ। तपाईँहरू त अघि नै सक्नुभयो होला, कसैले सक्नुभयो, कसैले सक्नु भएको छैन। म त अब सुरु गरेँ है त। पहिला म पानीबाट सुरु गर्छु। पानी त पहिला खानुपर्छ अरे क्या। चियर्स। पानी पनि फ्रिजको एकदम चिसो छ। बाहिर एकदम घाम लागिरहेछ आज, बिहान चिसो भए पनि। ल है त साथीहरू, सुरु गरेँ। पिरो छ। यो चाहिँ टिमुरको चटनी हो। फ्यान्टास्टिक भएछ। कुखुराको मासु र घिरौला मिसाउँदा पनि एकदम राम्रो हुँदो रहेछ तरकारी, मिठो लाग्यो मलाई चाहिँ। टेस्टी हुँदो रहेछ, तर ग्रेभीमा चाहिँ। कागती कागती नै हुन्छ बाफ्रे।
खाना खानुहुन्छ बाजे? खाना खाँदैछु, बस्दै गर्नु न। कुखुराको मासुमा चाहिँ साह्रै हड्डी नै ज्यादा क्या, माछा जस्तो केलाइराख्नुपर्छ।
अम्लो। फेरि टेस्टी लोकल कुखुरा र घिरौला यस्तो स्पेसल हुँदो रहेछ। पहिलोचोटि मैले बनाएर खाएको हो। चुम्मै सरी।